भर्खरै 22औं चरणको विश्वकप खेल कतारमा भव्य रूपमा सम्पन्न भएको छ, जसमा अर्जेन्टिनाले साबिक विजेता फ्रान्सलाई टाई ब्रेकरमा 4-2 ले पराजित गर्दै कतार फिफा विश्वकप 2022 को उपाधि हात पार्न सफल भयो। त्यसो त सन् 1986 पछि अर्जेन्टिनाले विश्वकपको यो ट्रफी उचालेको हो। फुटबल भन्ने बित्तिकै नेपालीहरू पनि खेलको महान चाडपर्व जस्तै गरी उत्तिकै रम्ने गरेको पाइन्छ। यसपालि पनि सामाजिक सञ्जालमा आफ्नो समर्थन रहेको टिमलाई जिताउने होडमा पक्षको समर्थन र विपक्षको खण्डन उत्तिकै गरेको देखियो। एउटा अचम्मको कुरा त के हो भने नेपालमा सबै देशका फ्यानहरू उत्तिकै रहेको पाइन्छ, तर जब कुरा आउँछ अर्जेन्टिनाको तब नेपाल र अर्जेन्टिनाको सम्बन्धका बारेमा उत्तिकै चर्चा हुने गर्छ। अझ भन्नुपर्दा अर्जेन्टिनाले नेपाललाई शत्रुको दृष्टिले हेर्ने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी के साँच्चै अर्जेन्टिनाले नेपाललाई शत्रुको दृष्टिले हेर्ने गर्छ त? आखिर के हो त फकल्यान्ड लडाईँको वास्तविकता? आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। सन् 1831 देखि ब्रिटिस अधीनमा रहेको फकल्यान्ड टापुमा आफूले फिर्ता पाउनुपर्ने दाबीसहित अर्जेन्टिनाले सैनिक हमला गरेपछि सन् 1982 को अप्रिलमा बेलायतले पनि आफ्नो सैनिक कारबाही सुरु गरेको थियो। 2 महिना 14 दिनको लडाईँ पश्चात ब्रिटिसहरू समक्ष अर्जेन्टिना आत्मसमर्पण गर्न बाध्य भएको थियो। त्यो लडाईँमा 255 जना ब्रिटिस सैनिक र 649 जना अर्जेन्टिनाका सैनिक मारिएका थिए। बेलायतले आफ्नो एउटा सैनिक टुकडी जो गोर्खा रेजिमेन्टका नामले चर्चित छ यसलाई युद्धमा खटाएको थियो, जुन सबै बेलायती सरकारका सैनिक थिए। न त्यहाँ नेपालको संलग्नता थियो, न त समर्थन वा विरोध थियो। लडाईँ हारेको अर्जेन्टिनाले त्यतिखेर बेलायत र बेलायती सैनिकका बारेमा तितो पोख्नु स्वाभाविक नै हो। अर्जेन्टिना र बेलायत बीच लडाईँले बिग्रेको सम्बन्ध सन् 1989 पछि पुनः सुरु भयो र आज दुवै देशमा एक अर्काका राजदूतावास रहेका छन्। बरु हामीले हेर्नुपर्ने कुरा के हो भने विश्वयुद्धदेखि बेलायतका लागि लड्दै आएका गोर्खाहरूका लागि बेलायतले के गर्यो, जबकि उनीहरूको पेन्सन सुविधामा बेलायतले गरेको ठूलो पक्षपातको चर्चा अझै सेलाएको छैन। फल्कल्यान्डको युद्धका बारेमा 15 वर्ष अध्ययन गरेका अध्येता फर्नान्डो मिन्गो भन्छन्, सायद धेरै अर्जेन्टिनीलाई गोर्खा रेजिमेन्ट लडाईँमा खटाइएका थिए भन्ने बारेमा थाहा पनि छैन होला। त्यस्तै लुइस एम गोन्जालेज भन्छन्, म अर्जेन्टिनी नागरिक हुँ र म यो हिम्मतका साथ भन्छु, धेरैजना र खास गरी जो युद्धपछि जन्मिए तिनीहरूलाई गोर्खा को थिए र कहाँबाट आएका थिए भन्ने थाहा पनि छैन। यदि साँच्चीकै अर्जेन्टिनीहरू नेपालप्रति आज पनि हेयको भाव राख्थे भने देशकै प्रतिनिधित्व गर्ने स्टार खेलाडी लियोनल मेसीले गएको महाभूकम्पपछि नेपालमा युनिसेफ मार्फत आफ्नो व्यक्तिगत खर्चमा 14वटा स्वास्थ्य चौकीको निर्माण गर्ने थिएनन् होला, जुन कुरा मेसीले आफ्नो फेसबुक मार्फत समेत सार्वजनिक गरेका छन्। नेपाल र अर्जेन्टिनाको सम्बन्ध। नेपाल र अर्जेन्टिनाबीच सन् 1962 जनवरी 1 तारिखमा कूटनीतिक सम्बन्ध कायम भएको थियो, जुन आजसम्म निरन्तर छ। सम्बन्धको आधार सद्भाव, मैत्री एवं आपसी समझदारीमा आधारित रहेको नेपालको परराष्ट्र मन्त्रालयले उल्लेख गरेको छ। तर नेपाल र अर्जेन्टिनाका दूतावासहरू एक अर्काका देशमा छैनन्, त्यसैले अर्जेन्टिनाको भिसा चाहिएमा दिल्ली जानुपर्छ। त्यसो त थुप्रै नेपालीहरू, खास गरी सरकारी अधिकारीहरू विभिन्न कार्यक्रममा अर्जेन्टिना जाने गरेका छन्। खास गरी भन्ने हो भने खेल, कला, सङ्गीतको न कुनै सीमा हुन्छ न त भाषा नै हुन्छ। तपाईँ जुन भाषामा जसरी बुझ्नुहुन्छ त्यसरी नै मजा लिनुहोस्, रोमाञ्चित हुनुहोस्। अब यहाँ तपाईँलाई अर्को जिज्ञासा लाग्न सक्छ, आखिर किन नेपालीहरूले अर्जेन्टिनाको टिमलाई यति धेरै माया गर्छन् त? सन् 1986 को विश्वकपमा नै हो धेरै नेपालीले अर्जेन्टिनाको खेल हेरेको र म्याराडोनाको नाम पहिलो पटक सुनेको अनि देखेको। अनि त्यही नै बेला हो म्याराडोनाले जादुमय प्रदर्शन गरेको, हातले गोल हानेको, फुटबल इतिहासकै उत्कृष्ट गोल गरेको र विश्वकप उपाधि नै जितेको। नेपाली समर्थकहरूको मनमा म्याराडोनाको प्रदर्शनको त्यो छाप यति गढ्यो कि अर्जेन्टिनाको त्यो समर्थन यात्रा अहिलेसम्म पनि जारी छ। वास्तवमै 1986 को विश्वकप फुटबलले नेपाली समर्थकहरूमा अन्तर्राष्ट्रिय फुटबलप्रतिको मोह असाध्यै बढाइदियो। 2042 सालमा नेपाल टेलिभिजनको स्थापना भएपछि नेपालमा टेलिभिजन युग सुरु भयो। सुरुमा ब्ल्याक एन्ड व्हाइट र त्यसपछि रङ्गीन टेलिभिजन हेर्ने क्रम बढ्यो। त्यसकै अर्को वर्ष मेक्सिकोमा विश्वकप फुटबलको आयोजना भयो।
दशरथ रङ्गशालामा मात्र फुटबल हेरेका नेपाली फुटबल समर्थकहरूले टेलिभिजन र विश्वकपको मज्जा एकसाथ लिने अवसर पाएका थिए। त्यसभन्दा अगाडि विश्वकप फुटबलमा नेपाली समर्थकहरू त्यति भिज्न पाएका थिएनन्। विदेशी सूचनाको पहुँच पनि निकै सीमित मात्र थियो। खेलकुद बुझ्न भारतबाट आउने पत्रिका पढेर, भारतीय रेडियोबाट आउने कमेन्ट्री सुनेर, एन्टिना मिलाएर हेर्ने दूरदर्शन जस्ता मिडियामा भर पर्नु पर्दथ्यो। सन् 1982मा आधिकारिक अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेको भए पनि नेपाली राष्ट्रिय फुटबल टोलीले त्यसअघि नै अन्तर्राष्ट्रिय स्तरका प्रतियोगिताहरूमा भाग लिन सुरु गरिसकेको थियो। त्यसै ताका सन् 1978मा अर्जेन्टिनाले विश्वकप जित्यो। अर्जेन्टिनासँग नेपाली खेलाडीहरू त्यो बेलादेखि नै प्रभावित हुन थालेका हुन्। स्थापनापछि नै विश्वकप फुटबल देखाउने नेपाल टेलिभिजनको निर्णयले विश्व फुटबलमा नेपालीहरूलाई राम्रैसँग प्रवेश गरायो। एनटिभीले क्वार्टर फाइनलदेखि फाइनलसम्मको खेल प्रसारण गरेको थियो। म्याराडोनाको जादु ऐतिहासिक रूपमा चलेको त्यो विश्वकप संस्करणमा नेपालीहरू प्रत्यक्षदर्शी बनेका थिए। क्वार्टर फाइनलमा ह्यान्ड अफ गडको नामले चर्चित हाते गोल, सेमी फाइनलमा बेल्जियम र फाइनलमा पश्चिम जर्मनीलाई पराजित गरी अर्जेन्टिनाले विश्वकप जित्यो। त्यो बेला विश्व फुटबलमा छलाउने र ड्रिबलिङको फेसन थियो। खेलाडी एक्लैले बल गरेर विपक्षी डिबक्समा हमला गर्ने त्यो कलामा म्याराडोना माहिर थिए। अनि त म्याराडोना र अर्जेन्टिनाको समर्थन नेपालमा छपक्कै बढ्यो। 86को त्यो विश्वकपपछि 1990 र 1994को विश्वकपमा पनि म्याराडोनाकै छाप थियो। रोजर मिल्लाको गोलले सन् 1990को पहिलो खेलमा अर्जेन्टिना क्यामरुनसँग पहिलो खेल हारेपछि म्याराडोनाप्रति सहानुभूति जनाउने समर्थक नेपालमा कम्ता थिएनन्। तर म्याराडोनाले मेहनत गरेर टोलीलाई फाइनलसम्म पुर्याएपछि उनको क्रेज झन चुलिएको देखियो। सन् 1994को विश्वकपमा म्याराडोना कोकिनको केसमा प्रतिबन्धमा परे। नेपाली समर्थकहरूले उनलाई माफी दिनुपर्ने आवाज उठाए। म्याराडोना र नेपालको कुरा आएपछि फोकल्यान्ड युद्धको कुरा नआउने कुरै भएन, किनकि यसको सम्बन्ध प्रत्यक्ष रूपमा नेपालसँग जोडिएको छ। हुन त सन् 1986को विश्वकपको क्वार्टर फाइनलमा जब अर्जेन्टिनाले इङ्ल्यान्डलाई म्याराडोनाको हाते गोलको मद्दतले हरायो, तब म्याराडोनाले भनेका थिए रे, धन्न इङ्ग्लिस टोलीमा गोर्खालीहरू थिएनन्। अब यो कुरा कति सत्य हो त्यो त उनै म्याराडोनालाई थाहा होला। तर जब जब वर्ल्ड कप आउँछ अनि अर्जेन्टिनाको दमदार प्रस्तुति अगाडि आउँछ, तब तब अन्य देशका फ्यानहरूले आरोप प्रत्यारोपहरू लगाउने गर्दछन्। वास्तवमा भन्ने हो भने हजुरबाको पालाको कुरा लिएर नातिहरूले बहस गर्नु बेकार हो, जबकि वर्तमानमा ती कुराहरूले न त असर गरेको छ न त कुनै अर्थ नै राख्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।